One, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र आज हामी 156 सेसनमा छौँ। र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ रेसियो एन्ड प्रपोर्सनको रेसियोको प्रब्लमहरू सल्भ गराउँदै थिएँ। हामी एक्सर्साइज गर्दैछौँ है, र एक्सर्साइजको क्वेसन नम्बर 3 सम्म सल्भ भयो। अब हामी छौँ क्वेसन नम्बर 4 मा। ल, म क्वेसन लेख्न सुरु गर्छु, रेडी भएर बस्ने है। If 1, a, 5 and 15 are in proportion, find the value of a. ल हेर्नुहोस् है, अब प्रपोर्सनमा हुनु भनेको के हो? यदि कुनै पनि चिजहरू प्रपोर्सनमा छ भनेदेखि तिनीहरू चाहिँ कस्तो फर्ममा हुन्छ त? तिनीहरू भनेको A is to B equals to C is to D को फर्ममा हुन्छ, यस्तो फर्ममा हुन्छ है तिनीहरू प्रपोर्सनमा छ भने। यदि हाम्रो चारवटा नम्बर जस्तै A B C D proportional भनेर दिएको छ भने त्यो भनेको फर्स्टको दुईटाको रेसियो र सेकेन्डको दुईटाको रेसियो इक्वल छ है भनेर भन्न खोजेको हो के। यो भनेको के भयो त? हाम्रो नम्बरहरू के हुने भयो त? If they are in proportion 1, a, 5 and 15 are in proportion, यदि तिनीहरू प्रपोर्सनमा छन् भने के हुन्छ त? 1 is to A equals to 5 is to 15 or 1 by A equals to 5 by 15. 3, यो 3 यता क्रस मल्टिप्लाई यो यता, or 3 is equals to A or A is equals to 3 है। यो चाहिँ हाम्रो एन्सर भयो। ल सकियो। 4 को बी नम्बरमा हेर्नुहोस्, ठ्याक्कै यस्तै क्वेसन छ। If 2x 18 and 24 54 54 are in proportion, then what is the value of k भनेर भन्छ है। What is the value of k होइन x हो। ल यो प्रब्लमलाई कसरी सल्भ गर्ने त भन्दाखेरि यो पनि प्रपोर्सनमा छ है। If they are in proportion, यदि तिनीहरू प्रपोर्सनमा छन् भने के हुन्छ त? 2 is to x भनेको फर्स्टको दुईटाको प्रपर रेसियो र सेकेन्डको दुईटाको रेसियो इक्वल हुन्छ, or 2 by x is equals to 18 by 24। यो भनेको कति भयो? 6 times 3, 6 times 4। अब क्रस मल्टिप्लाई गर्ने दुईटालाई, or 2 times 4 is equals to 3x or 8 by यो 3 तल आयो भने 3 is equals to x. Therefore x भनेको कति आयो? 8 by 3 आयो है। यो चाहिँ हाम्रो एन्सर भयो। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के छ? एकचोटि है, यहाँनिर केही मिस्टेक पो भएको हो कि? 24 होइन 54 थियो। X 18 by 54, यो भनेको 3 भयो। यदि यो 3 हुन्छ भने क्रस मल्टिप्लाई गर्दा यहाँ 3 आयो, x को ठाउँमा 1 मात्रै आयो। यो भनेको कति भयो? 3 टाइम्स 2 भनेको 6 भयो। यो चाहिँ हो है, म 24 54 मा कन्फ्युज भएको रहेछु। ठिकै छ। अब क्वेसन नम्बर सी सल्भ गरौँ। If 3, 4x and 28 are in proportion, then find the value of x भनेर भनेको छ है। Find the value of x भन्छ। यसको लागि चाहिँ अब यो दुईटा र यो दुईटाको रेसियो इक्वल हुनु पर्यो। 3 is to 4 equals to x is to 28 हुन्छ है। यो भइसके पछाडि अब के हुने भयो त?
3 by 4 is equals to x by 28। यसलाई यता क्रस मल्टिप्लाई गरियो भने 28 times 3 by 4 is equals to x, यो 7 जा हुन्छ, or x equals to 7 times 3 भनेको 21। सकियो। ल, यो पनि सकियो है। अब हामी जाउँ क्वेसन नम्बर 5मा। 5मा के भनेको छ? What number must be subtracted from each term of ratio 4:9 so that it may become equal to 9:4 भनेर भन्छ है। अब यो प्रब्लमलाई कसरी सल्भ गर्ने? What number must be subtracted from each term of ratio यति यति so that it may become यति यति भनेर भनेको छ है। यो चिजलाई हामीले के गर्दाखेरि चाहिँ यो बन्छ? हेर्नुहोस् है, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि 4:9 भन्ने एउटा रेसियो छ। यो रेसियोलाई हामीले 9:4 बनाउनु पर्ने। कसरी? यो टर्ममा केही चिज घटाउनु पर्यो, यसमा पनि केही चिज घटाउनु पर्यो। केही घटाएर भनेको अब यो 4:9 भनेको त यस्तो हो, यहाँ पनि केही घटाउनु पर्यो, यहाँ पनि केही घटाएर यहाँ राख्नु पर्यो। अनि त्यो भनेको केसँग इक्वल हुनु पर्यो त? यो जिरो होइन है, यहाँ केही भनौँ न, केही चिज होइन। अनि यो भनेको 9/4सँग इक्वल हुनु पर्यो अरे। यसको लागि हामीले के गर्छौँ भन्दा यसलाई एक्स सपोज गर्ने अनि प्रोसेस गर्ने है। मैले के भने, let the number be x, x चाहिँ सपोज गरौँ। अब हामीले एक्सको भ्यालु पत्ता लगाइयो भने त्यो नै हाम्रो घटाउनु पर्ने नम्बर हुन्छ। र कसरी राख्नु पर्यो त्यसलाई? सब्ट्र्याक्टेड फ्रम इच टर्म भनेको हुनाले 4 minus x by 9 minus x, किनकि घट्ने हो नि त, दुइटैबाट घट्ने हो नि त, त्यही भएर है। अनि is equals to कति हुनु पर्यो? 9 by 4, 9:4 हुनु पर्यो। ल, क्रस मल्टिप्लिकेसन गर्नुहोस् त। यो भनेको 4 4 minus x, 9 9 minus x, or 4 times भनेको 16, 16 minus 4 x is equals to 81 minus 9 x। अब योलाई यता ल्याउने र यसलाई यता ल्याउने, के हुन्छ त? 9 यता आउँदा कति हुन्छ? प्लस 9 हुन्छ। अनि 4 x is equals to यो भनेको 81 minus 16, or यो भनेको कति आयो? 5x आएको हो। 5x हुन्छ है। 5x is equals to 81 minus 16 भनेको कति हुन्छ? 80 minus 15, 80 minus 15 भनेको कति भयो? 10 70 65, 65, or x is equals to 65 by 5, यो भनेको 13। एन्सर आएको हो, आएको हो है। ल, एकचोटि चेक पनि गरौँ न त। 4 minus 13 by 9 minus 13, यो भनेको कति भयो? 4 माइनस 13 भनेको माइनस कति? माइनस 9 र माइनस 4, यो र यो काटिँदा 9 बाई 4। चाहिएको कुरा यही थियो, सकियो है। ल, अब अर्को प्रब्लम सल्भ गरौँ। ठ्याक्कै त्यस्तै क्वेसन छ है। What number must be subtracted from each term of ratio 15 is to 18 so that it may become equal to the term of the ratio 3:4 भनेर भन्छ। अब यसलाई चाहिँ हामीले ठ्याक्कै अहिलेको जस्तै कुरा छ है। पहिला यो छ रेसियो, अनि यसलाई चाहिँ हामीले के बनाउनु पर्ने? यो बनाउनु पर्ने। यसको लागि के गर्ने? कुनै एउटा नम्बर घटाउने नै भनेको छ भने पछाडि Let the number be x, नम्बरलाई x suppose गर्ने। त्यो भयो भने के हुने भयो? 15 minus x by 4 भयो है। अर यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई, यो भनेको के भयो? Or 60 minus 4x by 4 times 18 भनेको कति हुन्छ? 4 टाइम्स 18 भनेको 72 हुन्छ। अब क्रस मल्टिप्लाई, क्रस मल्टिप्लाई त भइसकेको हो क्या र, यहाँ त 1 पो आयो त। त्यसो भए यहाँ 1 आयो, यो चाहिँ 3 पो हुनुपर्ने हो। यो पुरै यो के के भयो, के के भयो, त्यसलाई उता मल्टिप्लाई पो गरेर पठाउनु पर्ने थियो त। यो भनेको कति भयो त? 18 माइनस एक्स, यो चाहिँ हो है। अर 4 भनेको 60, 60 minus 4x is equals to 54 minus 3x। अब यो 4x लाई यता ल्याउने, यो 54 लाई यता ल्याउने, यो भनेको के भयो? 60 minus 54 is equals to 4x minus 3x भयो। अर 60 माइनस 54 भनेको कति हुन्छ? यो भनेको 6 हुन्छ। अनि 4x minus 3x भनेको x हुन्छ। देयरफोर x को भ्यालु कति आयो? 6 आयो है। ल अब हामी जाउँ क्वेसन नम्बर 6 मा। यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि what number should be added, ठ्याक्कै अहिलेको जस्तै कुरा छ है। यहाँ चाहिँ अहिले चाहिँ एडिसनको कुरा गरेको छ। अघि हामीले सब्ट्र्याक्सनको प्रब्लम सल्भ गऱ्यौँ, अहिले चाहिँ एडिसनको कुरा छ है। Equal to 3:4, ठ्याक्कै अघिकै कुरा छ, तर अहिले चाहिँ एडिसनको कुरा छ है। अब यहाँनिर चाहिँ what number should be added to both numerator and denominator of the ratio this to make this भनेर भनेको छ। यो नम्बर छ, यो रेसियो छ, यो रेसियो भनेको 29/36 जस्तो भयो। अब न्युमेरेटर र डिनोमिनेटर दुवैमा कति जोड्यो भने चाहिँ हाम्रो रेसियो चाहिँ 3/4 बन्छ भनेर सोधेको छ है। यसमा हामीले के गर्न सकिन्छ होला त? यसको लागि सुरुमा let x be the number. यदि x भनेको हाम्रो नम्बर भयो भने 29/36 माथि र तल दुवैमा x जोड्नु पर्यो, यो भनेको 3/4 हुन्छ अरे। Or 4 times 29 plus x is equals to 3 times 36 plus x हुने भयो। 4 टाइम्स 29 भनेको कति हुन्छ? 4 टाइम्स 29 भनेको 30 अनि 4 घटाउँदा 116। प्लस x भनेको 4x is equals to 3 times 36 भनेको कति हुन्छ? 3 टाइम्स 36 भनेको कति हुन्छ? 108 हो है। प्लस 3x। अब यो 3x लाई यता ल्याउने, यो 116 लाई यता लैजाने। और यो भनेको के भयो? 4x minus 3x is equals to 108 minus 108 minus कति भयो? 116। Or x equals to minus 8। X को भ्यालु पत्ता लाग्यो है। ल अब अर्को प्रब्लम सल्भ गरौँ, क्वेसन नम्बर 6 को b। What number should be added to both numerator and denominator of the ratio 4:7 to make it equal to 2:3 भनेर भनेको छ है। यसमा हामीले कसरी सल्भ गर्नु पर्यो? एउटा यो छ रेसियो, यो रेसियोलाई हामीले माथि र तल न्युमिरेटर डिनोमिनेटर दुवैमा केही अमाउन्ट जोडेर यसलाई यस्तो बनाउनु पर्यो। यो भनेको के हुने भयो त? 4, पहिला सुरुमा त लेट नम्बर, त्यसो भए 4 plus x by 7 plus x भनेको कति हुने भयो? 2/3 हुने भयो। अब यो 2ले यता मल्टिप्लाई, यसले यता मल्टी, 3ले माथि, अनि यो 7 प्लस एक्स चाहिँ उतापट्टि है। अर 4 प्लस एक्सको times 3 is equals to 2 times 7 plus x, or 4 3 जा 12 plus 3x is equals to 2 times 7 भनेको 2 times 7 भनेको 14 plus 2x, or यो भनेको कति आयो त? यसलाई चाहिँ यता पुर्याउने, यसलाई चाहिँ यता पुर्याउने है। 3x minus 2x is equals to 14 minus 12, or x is equals to 2 भयो। प्रब्लम सकियो है। ल, यो पनि सकियो। अब अर्को प्रब्लम सल्भ गरौँ। अर्को प्रब्लम छ क्वेसन नम्बर 7मा। क्वेसन नम्बर 7मा चाहिँ हामीलाई के सोधेको छ? यो चाहिँ कडा खालको क्वेसन छ है। यो चाहिँ पछि तपाईँहरूले एसईको बेलामा हामीले 10 क्लासमा पनि यो कुरा पढ्नुपर्छ है। त्यही भएर अहिलेदेखि कडा भएर बस्ने है। The ratio of two men's present age is 3:4 and this will be 7:9 after 4 years. What are their ages? अब कस्तो हुन्छ भन्दाखेरि तपाईहरुलाई म ठ्याक्क बुझाउँछु है। हामीसँग दुईटा मान्छेहरू छन्, एउटा दुईटा है, दुईटा मान्छेहरू छन्। अब यो दुईटा मान्छेहरूमा चाहिँ के हुन्छ भन्दाखेरि the ratio of two mens भनेर भन्यो हैन। अहिले मानिलिउँ यसको उमेर एक्स, यसको उमेर वाइ छ अरे, यिनीहरूको उमेर एक्स र वाइ छ अरे। अब हेर्नुस् त, यिनीहरूको उमेर एक्स र वाइ हामीलाई रेसियो त दिएको छ, अहिलेको उमेरको रेसियो, अनि this will be यति आफ्टर 4 इयर्स। यहाँनिर आफ्टर 4 इयर्स भनेको के भयो? मानिलिउँ म अहिले चाहिँ 23 वर्षको छु, अबको नेक्स्ट 4 इयर्समा म कति हुन्छु? योभन्दा अर्को वर्ष म 24 हुन्छु, त्योभन्दा अर्को म 25 वर्ष हुन्छु, त्योभन्दा नेक्स्ट टाइम म 26 वर्ष हुन्छु र त्योभन्दा नेक्स्ट टाइम म 27 वर्ष हुन्छु। हेर्नुहोस् त, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। 4 वर्षमा के भयो? मेरो उमेर प्लस 4 भयो, उमेर प्लस 4 भयो नि त 4 वर्षमा हैन। 4 वर्षमा प्लस 4 भयो भनेपछि यिनीहरूको पनि उमेर 4 वर्षमा प्लस 4 नै हुने रहेछ, यो पनि प्लस 4 नै हुने रहेछ। भने पछाडि उनीहरूको रेसियो के हुने भयो? पहिला सुरुमा 3:4 थियो, 3:4 भनेको यस्तो लेख्न पाइन्छ नि, 3/4। पहिला 3/4 थियो, अनि 4 वर्ष पछाडि, 4 वर्ष पछाडि कति हुने भयो? यहाँ एक्स पनि हुन्छ है कमन मल्टिपल। अनि 4 वर्ष पछाडि चाहिँ 7/9 हुन्छ अरे। अब यसलाई सल्भ गर्यो भने एक्सको भ्यालु निस्किन्छ। एक्सको भ्यालुमा अब हामीले यहाँ त एक्स भनेको त कमन मल्टिपल हो, कमन मल्टिपललाई यहाँको अमाउन्टसँग मल्टिप्लाई गर्यो भने एक्ज्याक्ट भ्यालु आउँछ है। यसरी हामीले गरिन्छ। ल, कुरा बुझ्नु भएको छ? बुझ्नै पर्यो है यो कुरा चाहिँ। ल, अब यो कसरी गर्ने भन्ने चाहिँ म देखाउँछु। कहिल्यै पनि रेसियोमा दिएको छ भने त्यहाँनिर एउटा कमन मल्टिपल हुन्छ। मल्टिपल, अनि then the ages, then the present age भनेको कति हुने भयो? प्रेजेन्ट एज is कति कति हुने भयो त? प्रेजेन्ट एज भनेको चाहिँ पहिला 3:4 हेर्नुहोस् है, प्रेजेन्ट एजको रेसियो हो नि त यो 3:4 भनेको त, त्यही भएर 3x and 4x हुने भयो। Then After 4 years, after 4 years यिनीहरूको उमेर कति हुने भयो? थ्री एक्समा पनि 4 वर्ष पछाडि प्लस फोर हुने भयो र अर्कोमा पनि फोर एक्स प्लस फोर हुने भयो। यो दुईटा their age will be भनेर लेख्ने है। Will be भन्ने अनि यो भयो। Then क्वेसनले भनेअनुसार के हुन्छ त? 4 वर्ष पछाडि उनीहरूको उमेरको रेसियो 7:9 हुन्छ। भनेपछि three x plus four by four x plus four is equals to 7 by 9 हो। यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई, three x plus four times nine अनि seven times four x plus four। यो भनेको कति आयो? नौ तिया 27 एक्स प्लस नाइन टाइम्स फोर भनेको कति हो? 36। सेभेन टाइम्स फोर भनेको 21, 28। अर यो भनेको कति आयो त? अब यो 27लाई यता लग्ने, यो 28लाई यता ल्याउने। यो भनेको 36 minus 28 equals to 28 x minus 27 x। Or 36 minus 28 भनेको कति हुन्छ? एट हुन्छ। 8 equals to x or x equals to 8। अब their present age is कति कति भयो? एउटा थ्री एक्स थियो, that is three times eight भनेको कति भयो? 24 भयो। त्यसै गरी थ्री टाइम्स यो भनेको 24 भयो एन्ड अर्को फोर एक्स, फोर एक्स भनेको कति भयो? Four times eight equals to 32। यो भयो हाम्रो एन्सर है। यो प्रब्लम सल्भ भयो। ल, अब अर्को प्रब्लम सल्भ गरौँ। अर्को प्रब्लम छ क्वेसन नम्बर बीमा, 7 इयर्स अगो, यो चाहिँ 7 वर्ष अगाडिको कुरा छ है। Whereas it is 3:4 now. Find the present age. यसले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि हाम्रो दुईटा मान्छेहरू रहेछन् हामीसँग। अनि दुईटा मान्छेहरूको आजभन्दा 7 वर्ष अगाडिको कुरा गर्दैछ। आजभन्दा 7 वर्ष अगाडि चाहिँ त्यो चाहिँ 2:3को रेसियोमा रहेछ तिनीहरूको उमेर। अब जस्तै म अहिले 50 इयर्स ओल्ड छु भने आजभन्दा 7 वर्ष अगाडि म कति हुन्थेँ? 1 वर्ष अगाडि 49, 2 वर्ष अगाडि 48, 3 वर्ष अगाडि 47, 4 वर्ष अगाडि कति भयो? 46, 5 वर्ष अगाडि 45, 44, 43। 7 वर्ष अगाडि म 43 इयर्स ओल्ड हुन्थेँ भनेको 50 माइनस 7 हुन्थे भने यिनीहरू पनि 7 वर्ष अगाडि के हुन्थे? उनीहरूको अहिलेको उमेरभन्दा माइनस 7 हुन्थे, होइन त? माइनस 7 हुन्थ्यो नि त। अब हेर्नुहोस् है, उनीहरूको अहिलेको उमेर कति छ? यो छ। अब मैले के भन्ने भएँ भन्दा यो भनेपछि कमन मल्टिपलको कुरा त थाहा छ तपाईँहरूलाई। Let x be the common multiple. यदि एक्स कमन मल्टिपल भयो भने तिनीहरूको प्रेजेन्ट एज कति हुने भयो? Their present age is कति भयो? थ्री एक्स एन्ड फोर x भयो है। अब हेर्नुहोस् त, क्वेसनले भनेअनुसार अहिलेको उमेरभन्दा 7 वर्ष अगाडि, 7 वर्ष अगाडि भनेको घटाउनु पर्यो के, पहिल्यै हो नि त 7 वर्ष अगाडि त। 7 वर्ष अगाडि भनेको घटाउनु पर्यो, 7 वर्ष पछाडि भनेको भए जोड्नु पर्थ्यो, आफ्टर भनेको भए जोड्नु पर्थ्यो। आफ्टर अथवा हेन्स भनेको छ भने है, आफ्टर र हेन्स भनेको छ भने जोड्ने, अनि यहाँ अगो अथवा ब्याक भनेको छ भने के भन्ने? घटाउने है। प्रेजेन्ट एजबाट हो घटाउने, फेरि पहिलाको दिएकोबाट होइन। अब 7 वर्ष अगाडि कति थियो रे त? यो थियो रे।
अब के भयो त? यो भनेको यो यता मल्टिप्लाई, यो यता multiply, 3x minus 7 whole times 3 is equals to 2 4x minus 7 or 3 times 3x भनेको 9x minus 21 equals to 4 2 जा 8x minus 14 or यो भनेको कति भयो? माइनस 8x, यो यता जाँदाखेरि 21 minus 14 or x equals to 7। X भनेको 7 आएको हो। त्यसो भए देयरफोर 3x भनेको कति भयो? 21 भयो। 2x भनेको कति? 3 र 2 थियो, 3 र 4 थियो। अहिलेको उमेर त 4 हो नि त, 4। यो भनेको कति भयो? इक्वल्स टु 28 भयो है। ल, यो हाम्रो एन्सर भयो। यसरी सल्भ गर्ने है। ल, यो प्रब्लम पनि सल्भ भयो। अब चाहिँ तपाईँहरूलाई म एउटा होमवर्क दिन्छु। यो होमवर्क चाहिँ तपाईँहरूले कम्प्लिट गरेर ल्याउनु पर्यो है। आफूले आफैले सल्भ गरेर तलपट्टि कमेन्टमा लेख्ने है, मेरो एन्सर यति आयो भनेर लेख्ने है। The ratio of two womens present age is 3:4 and it was 5:7 before 4, 5 years. What are their present age? ल, यो क्वेसन चाहिँ सल्भ गरेर ल्याउने है। यो क्वेसन सल्भ गर्ने अनि तल कमेन्टमा लेख्ने, मेरो यति आयो भनेर लेख्ने है। ल, यति भन्दै म चाहिँ आज चाहिँ बिदा माग्छु है। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।